राशिफलमा मैले कन्या राशि लिइसकेको छु। आजकै दिनबाट 2083 साल असार महिनाको यही 19 गतेबाट साउन महिनाको 15 गतेसम्ममा शुक्र ग्रहले राशि परिवर्तन गरेर कन्या राशिलाई विशेष गरेर शुक्र ग्रह सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ व्यवहारमा। यो समय उहाँहरूका लागि के कस्तो रहन्छ, राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, सन्तान, प्रेम, वैवाहिक, परिवार, दाजुभाइ दिदीबहिनी, विदेश स्वदेश, हरेक क्षेत्रमा तपाईँका लागि राम्रो र नराम्रो पक्षहरू के कस्ता रहेका छन्, यो समग्रमा सम्पूर्ण गहिरो अध्ययनका साथमा म उपस्थित भएको छु कन्या राशिका लागि। तपाईँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। पूजनीय गुरु र मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले भिडियोलाई अहिलेसम्म सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। र केही जिज्ञासाहरू तपाईँका केही मनमा केही कुराहरू छन् भने तुरुन्तै मलाई कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरलाई रक्षा गरून्, माता भवानीले सदा हजुरको रक्षा र कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विषय श्रृङ्खलामा म उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई अत्याधिक सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्ना जिज्ञासा राख्नुहोस् र यसै गरी विशेष गरेर तपाईँ तन्त्र मन्त्र यन्त्र जस्तै कुनै कुराहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ या तपाईँलाई कुनै जिज्ञासाहरू छन् हैन त्यसको बारेमा, या तपाईँले अन्य कुनै समस्याबाट प्रभावित हुनुहुन्छ, त्यस समस्या निवारणका लागि तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, र म अब विशेष गरेर राशिफलमा म उपस्थित भइसकेको छु र यो राशिफल रहेको छ कन्या राशि। कन्या राशिका लागि अबको समय के कस्तो रहन्छ भनेर यसका बारेमा चर्चा गरौँ। कन्या राशिका व्यक्तिहरूका लागि शुक्र द्वितीय र तपाईँको लागि धर्मस्थानको मालिक हुनुहुन्छ। यो बेलामा चाहिँ शुक्र ग्रहले राशि परिवर्तन गर्दा कन्या राशिका व्यक्तिहरूलाई अब द्वितीय भाव धन वाणी परिवार भाव हो, नवम भाव तपाईँको धर्म र गुरु र विदेश स्वामी हो। यसले यी दुईटा भावको प्रतिनिधि स्वामी भएर तपाईँको बाह्रौँ भावमा शुक्रले गोचर गर्दाखेरि कन्या राशिका व्यक्तिहरूलाई विदेशसँग सम्बन्धित, मल्टिनेसनल कम्पनीसँग सम्बन्धित, विदेशीहरूसँग सम्बन्धितको कार्यहरूमा निकै अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। धर्म कर्मको प्रति आस्था र जागृत हुन सक्ने सम्भावनाको योगहरू छ। अस्पताल, दान, गोप्य विषयसँग सम्बन्धित पनि विशेष गरेर केही प्रभावित रहन सक्छन्। यसमा तपाईँको के छ भन्दा परमगत ज्योतिष शास्त्र अनुसार बाह्रौँ भावलाई शुक्रको गोचरले विलासिता, आराम, विदेशसँग सम्बन्धित विषयहरूलाई अवसर प्रदान गर्ने, राहु केतु र मङ्गलको प्रभावका कारणले लाभ सँगसँगै चुनौती पनि आउन सक्ने योगहरू रहेका छन्। त्यो समस्या निवारण गर्नमा तपाईँको लागि राहु केतु मङ्गलको ओम राम रावे नमः, ओम केम केतवे नमः, ओम अङ्गारकाय नमः, ओम मङ्गलाय नमः, हनुमान चालिसा दैनिक रूपमा जप गर्नुहोला। अब यसै गरी तपाईँको भाव हामीले हेर्ने हो भने अब कन्या राशिका लागि विदेशसँग सम्बन्धित काममा प्रगति, उन्नति, अनावश्यक खर्च रोकेर अगाडि बढ्नुहोस्। घरबाट टाढा यात्रा गर्ने, बस्ने योगहरू बन्न सक्छन्। विलासिताका वस्तुहरू खरिद गर्ने इच्छा र शक्तिहरूको वृद्धि हुन सक्ने, आध्यात्मिक रुचिहरू बढ्न सक्ने योगहरू विशेष गरेर रहेका छन् भने यसले गर्दाखेरि तपाईँको विदेशमा गएर पढ्ने इच्छा छ, तपाईँको भिजा आएको थिएन, भिजा नआएर तनावमा हुनुहुन्थ्यो भनेदेखि तपाईँको भिजाको कामहरू अगाडि बढ्नेछ, भिजा छिटै आउनेछ, कामहरू छिटै पुरा हुनेछन्, आँटेका कामहरू पुरा हुनेछन्, मनका इच्छाहरू पुरा हुनेछन् भने यसै गरी दशाफलको अनुसार शुक्र ग्रहको यदि महादशा अन्तर्दशा चलेको छ भने त तपाईँको विदेशबाट अझै उन्नति प्रगति, विदेशी कम्पनीबाट उन्नति प्रगति, मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरू, विदेशी एनजिओहरूबाट लाभ र अन्तर्दशाले तपाईँलाई सुफल प्रदान गर्ने र विदेशबाट राम्रो अवसरहरू प्राप्त हुन सक्ने योगहरू रहेका छन्। धार्मिक तीर्थ यात्राको सम्भावना बढ्नेछ, खर्च पनि कम भएर जानेछ, परिणाम उपयोगी तपाईँको लागि राम्रो हुनेछ। भाग्यले तपाईँलाई महत्त्वपूर्ण अवसरहरू वृद्धि गर्नेछ, उन्नति गर्नेछ, सोचेका कामहरू प्राप्ति हुनेछन्। र नोकरीका क्षेत्रमा नोकरी गर्नेहरूलाई विदेशी कम्पनी, बहुराष्ट्रिय कम्पनी, स्वास्थ्य संस्थासँग सम्बन्धित विभिन्न एनजिओ सँग सम्बन्धित अवसरहरू पछि एकपछि अर्को, एकपछि अर्को आउनेछन्। स्थानान्तर वा विदेश जाने सम्भावना बढ्नेछ, नयाँ जिम्मेवारीहरू प्राप्त हुनेछन्, नयाँ गोप्य योजनाहरू सम्बन्धित कार्यमा सफलता तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। यहाँ एकपछि अर्को खुसी, एकपछि अर्को खुसी निरन्तर जोडिने भएका कारणले गर्दा तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँका जीवनमा जोडिनेछन्। यसले तपाईँको भाग्य अत्यन्त राम्रो बनेर जानेछ। काम र कर्मका क्षेत्रमा तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ र सम्पूर्ण कुराहरू तपाईँलाई प्राप्ति हुनेछन्। त्यसका कारणले गर्दाखेरि तपाईँको भाग्य उदार र सहयोगहरूको योगहरू निश्चित रूपमा देखिएको छ भने व्यापारका क्षेत्रमा तपाईँले यदि आयात क्षेत्र होइन, पेट्रोल पम्पहरू, निर्माण क्षेत्रहरू, ट्राभल क्षेत्रहरू, होटलसँग सम्बन्धित, हस्पिटलसँग सम्बन्धित, विदेशी व्यापार, अनलाइन अफलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित लाभहरू अत्याधिक वृद्धि हुनेछन्। त्यसमा लाग्नेहरूका लागि मालामाल हुनेछ। खर्च सम्भावनाहरू भने आर्थिक योजना बनाएर अलिकति अगाडि बढ्नुहोला। खर्च अलिकति बढ्ने र खर्चिलो समय रहेको छ। नयाँ लगानी गर्दाखेरि सोच विचार गरेरै लगानी गर्नुपर्ने र साझेदारीमा स्पष्ट सम्झौता गर्नुपर्ने योगहरू कन्या राशिका व्यक्तिहरूलाई रहेका छन्। शुक्र ग्रहले राशि परिवर्तन गर्दा प्रेम जीवन, वैवाहिक जीवनसँग सम्बन्धित अत्यन्त उत्तम र लङ डिस्टेन्स तपाईँको रिलेसनसिप बलियो बन्न सक्ने सम्भावना, प्रेममा भावुकता, एक अर्काप्रतिको प्रेम भावमा पग्लिने योगहरू, गलतफहमीबाट बच्ने कोसिस गर्नुहोला, खुल्ला संवाद गर्नुहोला। प्रियजनसँगको लागि स्पष्ट रूपमा खर्च बढ्न सक्ने सम्भावनाको योगहरू रहेको छ। त्यो कुरालाई विशेष फलो गर्नुहोला। एकपछि अर्को एकपछि अर्को राम्रो राम्रो प्रतिफल परिणाम तपाईँले निश्चित रूपमा पाउन सक्नुहुन्छ। यहाँ कुनै पनि प्रकारको त्यस्तो नराम्रो प्रभावहरू नराम्रो देखिएको छैन। यसले तपाईँको भाग्य उदार हुनेछ। आँटेका काम र कर्महरू तपाईँका पूर्ण हुनेछन् भने यसले तपाईँको लागि प्रेमको वृद्धि र प्रियजनसँगको उपहारहरू पनि प्राप्ति हुन सक्ने देखिन्छ। खुल्ला तरिकाले कुरा गर्नुहोस्, गलतफहमी र शङ्का एकअर्काप्रति नराख्नुहोस्। पति र पत्नी बीचको जीवनमा जीवनसाथीको यात्रा योजना बन्न सक्ने, दाम्पत्य जीवनमा सम्बन्ध र सौन्दर्य धैर्यताको आवश्यकता छ। सानो विषयलाई ठुलो नबनाइकन त्यसलाई अन्त गरेर अगाडि बढ्नुहोला। एकअर्काको भावना बुझ्ने प्रयास गर्नुहोस्, तपाईँको लागि राम्रो हुनेछ भने पारिवारिक जीवनमा तपाईँको परिवार सँगसँगै कुनै लामो दूरीको यात्रा, विदेश जाने सम्भावना, घरमा केही शुभ कार्य, मङ्गलिक कार्यहरू, आफन्तजनसँगको सम्बन्धमा राम्रो रहनेछ। घरको सुख सुविधाहरू बढ्नेछ, नयाँ योजनाहरू अगाडि बढ्नेछन्, राम्रो राम्रो योगहरू देखिएको छ। सन्तानको पक्षमा शिक्षा दीक्षा र अध्ययनका क्षेत्रमा राम्रो प्रतिफल परिणाम र सन्तानमा केही खर्च गर्नुपर्ने योगहरू छन्। उचित मार्गदर्शनले तपाईँलाई राम्रो परिणामहरूको प्राप्ति हुनेछ। विदेशमा अध्ययन गर्ने सोच विचार भएका व्यक्तिहरूलाई अवसर मिल्नेछ। अनुसन्धान, भाषा, दर्शन, आध्यात्मिक र अध्ययनमा रुचि बढ्नेछ भने निरन्तर मेहनतले तपाईँलाई सफलता प्रदान, ऊर्जा प्रदान गरिदिनेछ। र यसै गरी विदेशसँग सम्बन्धीका काम कर्मका क्षेत्रहरूमा विदेशमा तपाईँको लागि अनुकूल बन्नेछ भने समय शुभ रहनेछ। लामो दूरीको यात्रा लाभदायक बन्नेछ। विदेशको यात्रा राम्रो बन्नेछ। यात्राको क्रममा सुरक्षा र कागजहरू तपाईँको लागि एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला र कुनै डकुमेन्टहरू हराउन सक्छन्। त्यसका कारणले आफ्नै सवारी साधन चलाउँदा चोटपटक दुर्घटना भएको योगहरू पनि देखिएको छ, त्यसमा अलिकति ख्याल गर्नुहोला। सफलता तपाईँलाई भाग्यले एकपछि अर्को अवसरहरू दिलाएको देखिन्छ। महत्त्वपूर्ण अवसरहरू प्राप्ति र विदेशसँग बाहिरी सम्पर्कबाट लाभ र उन्नति, मेहनतको उचित प्रतिफल र परिणामहरू गोप्य रूपमा काम गर्नुभयो भने, आफ्ना कुराहरू सेयर गर्नु भएन भने अझै राम्रो हुनेछ भने स्वास्थ्यमा निद्रा, मानसिक तनाव यसमा चाहिँ अलिकति बढी देखिएको छ। विश्राम गर्नुहोला, ध्यान गर्नुहोला। आँखा खुट्टा थकानसँग सम्बन्धित समस्या सामान्यतः रहन्छ। यात्रा गर्दा स्वास्थ्यमा सुरक्षात्मक विशेष रूपमा ध्यान दिनुहोला। नियमित योगा, ध्यान, मेडिटेसन गर्नु तपाईँको जीवनमा राम्रो हुनेछ। आर्थिक पक्षमा खर्च बढ्ने, विलासिताका वस्तुहरूमा पैसा खर्च हुने, विदेश वा बाहिरी स्रोत साधनबाट आर्थिक लाभ सम्भावनाको योगहरू छ। बजेट बनाएर खर्च गर्नुहोला, राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छन् भने अब तपाईँले के गर्ने भन्दा खर्चको योजना बनाएर अगाडि बढ्नुहोस्। विदेशसँग सम्बन्धित अवसरलाई सदुपयोग गर्नुहोस्। लामो दूरीको यात्रा तपाईँको आफैले सवारी साधन चलाउँदाखेरि ख्याल गर्नुहोस्। आध्यात्मिक अभ्यासका लागि ध्यान गर्नुहोस् र बचतमा ध्यान दिनुहोस् र परिवारको साथसाथै तपाईँ यात्राहरू गर्नुहोस्। अनावश्यक विलासिताको चिजमा खर्च नगर्नुहोस्। के नगर्ने भन्दा यात्रामा लापरवाही नगर्नुहोस्, सवारी साधनमा तीव्र गति नचलाउनुहोस् र भावनामा बगेर निर्णय नलिनुहोस् र गोप्य कुराहरू समाधानी पूर्वक गर्नुहोस्। र अब तपाईँको उपाय के छ भने तपाईँ विवाहित हुनुहुन्छ भने पति पत्नी, अनस्थ भाउजू, परिवारमा सम्मानित व्यक्तिहरूलाई, महिलाहरूलाई सिँगारको सामानहरू भेट गर्नुहोस्, उपहार दिनुहोस्। सेतो वस्त्र, सेतो मिठाई विशेष गरेर तपाईँले दान गर्न सक्नुहुन्छ र ओम द्राम द्रिम द्रुम सुम शुक्राय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। दुर्गा माता महालक्ष्मीको पूजा गर्नु। सेतो हल्का गुलाबी क्रिम रङ र आकाशी निलो रङ राम्रो रहेको छ। लकी नम्बर शुभ नम्बरमा तपाईँको लागि रहेको छ 5, 6, 15 र यसै गरी तपाईँको लागि 24 रहेको छ। लटरी नम्बरमा 5, 6, 24, 15, 35 र 42 रहेको छ। र यो विशेष गरेर असार महिनाको 19 गतेबाट साउन महिनाको 15 गतेसम्म विदेश, आध्यात्मिक यात्रा र आराम, सुरक्षा र भाग्यको साथ अवसरहरू प्राप्ति भएर अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हरे।